फूल बोट बिरुवाहरू संसारमा धेरै जाति तथा प्रजातिका पाइन्छन्। तीमध्ये कुनै वनस्पतिहरूलाई सौन्दर्य र सजावटका लागि प्रयोग गरिन्छ भने कुनैलाई जडीबुटी, औषधि एवं खाद्य पदार्थमा समेत उपयोग गर्ने गरिन्छ। अत्यन्तै उपयोगी यी वनस्पतिहरूको जीवनलाई निरन्तरता र सङ्ख्यामा वृद्धि गर्नका निम्ति बिउ, बेर्ना तथा बिरुवाहरू उत्पादन गर्नुपर्ने हुन्छ। यो मुख्यतया दुई तरिकाबाट उत्पादन गर्ने गरिन्छ। पहिलो हो बिउबाट उत्पादन गर्ने प्रक्रिया, जसलाई लैङ्गिक प्रसारण प्रविधि भनिन्छ, र दोस्रो हो वनस्पतिक प्रसारण प्रविधि। यो अन्तर्गत cutting, layering, grafting, budding, tissue culture पर्दछन् र यी काम नर्सरीहरूमा गरिन्छ।
नेपालमा व्यवस्थित रूपमा नर्सरी स्थापनाको कुरो गर्दाखेरि 2010-11 सालतिर जब स्थापना भयो त्यसबाट चाहिँ हाम्रो सुरुवात भएको हामी पाउँछौँ। क्रमिक रूपमा चाहिँ विकास हुँदै जाँदाखेरि जब जुन एउटा पुष्प व्यवसाय, पुष्प खेतीप्रति र बजारमा फुलको मागहरू बढ्दै जाने क्रम भयो र त्यो क्रममा चाहिँ अब यो बोट बिरुवाहरूको, फुल सम्बन्धी बोट बिरुवाहरू र आलङ्कारिक बिरुवाको माग बढ्दै जान थाल्यो। बोट बिरुवाहरू तयार गर्नको लागि विभिन्न ठाउँमा हाम्रा जुन प्राइभेट नर्सरीहरू र छन् र तिनीहरू अहिले जुन संस्थागत रूपमा दर्ता भएर देखिएका चाहिँ 675वटा जुन हाम्रा विभिन्न देशका विभिन्न जिल्लाहरूमा छन् भनेदेखि अब त्यो दर्ता नभएर इन्फर्मल रूपमा चाहिँ अरू सञ्चालन भएका पनि नर्सरीहरू छन्। हाम्रा जुन इन्डिजिनियस, जुन स्थानीय रैथाने जुन बोट बिरुवाहरू छन् अब तिनीहरूलाई पनि अब कलेक्सन गरेर तिनीहरूको पनि सम्वर्धन र विस्तार गर्नुपर्छ भन्ने क्रममा हामीले यस पुष्प विकास केन्द्र गोदावरीले पनि र हाम्रो देशका विभिन्न ठाउँमा पाइने जुन जम्पलाजमहरू छन् तिनीहरूलाई सङ्कलन गर्ने क्रम हामी सुरु गरेका छौँ। पुष्प विकास केन्द्रमा दुई किसिमको तालिमहरू आयोजना गर्छौँ, एउटा प्राविधिकहरूको लागि र अर्को जुन कृषक अथवा नर्सरी धनीहरूको लागि सिजन अनुसारको तालिम कार्यक्रम आयोजना गर्छौँ र तिनीहरू ती सम्बन्धी चाहिँ हामीले विभिन्न किसिमको लिफलेट, बुकलेट, पत्र पत्रिकाहरू प्रकाशन गर्छौँ, प्रविधिहरूका जुन प्याकेजहरू तयार गरेर र त्यसको मार्फत चाहिँ हामीले चाहिँ त्यो जानकारी दिने, बिउहरू यहाँ उपलब्ध हुने बिउ अथवा बेर्नाहरू दिएर चाहिँ यो चिज यसरी गर्नुहोस् र यो लगाउनुहोस् भनेर त्यसरी प्रविधिसहित हामीले जुन बोट बिरुवाहरू र बिउहरू पनि दिएर पठाउने गरेका छौँ।
सामान्यतया बिउबाट फूल तथा बोट बिरुवा उमार्ने एवं विभिन्न विधिबाट हुर्काउने बढाउने कार्यलाई नर्सरी भनिन्छ। पुष्प बिरुवाहरू उत्पादन गर्ने, सोको हेरचाह तथा स्याहार सम्भार गर्ने स्थललाई पुष्प नर्सरी भनिन्छ। पुष्प नर्सरीमा मौसमी, जसमा फूल फुल्ने तथा नफुल्ने खालका पुष्पजन्य बोट बिरुवाको उत्पादन तथा बिक्री वितरण गरिन्छ। साथै नेपालका अधिकांश पुष्प नर्सरीहरूमा विभिन्न फलफूल र मानव जीवनमा आवश्यक बहुउपयोगी बोट बिरुवाहरू पनि पाइन्छ।
अब बिउ राख्नेदेखि काम गर्नु पर्यो भने पहिला सुरु त बिउ राख्नु पर्यो होइन, बिउको लागि माटो मिलाउनु पर्यो, अब त्यसमा टाइम टाइममा अब हेर्नु पर्यो होइन, रोगसोगहरू आयो भने औषधि हल्का राख्नुपर्ने हुन्छ। अब त्यहाँबाट बिरुवा तयार भएपछि सानो पोलीमा राख्ने भयो हामीले होइन। अब नर्सरीमा त बिरुवाहरू त धेरै हुन्छ, तपाईँको सिजनल भनेकै अब यो हाम्रो दुई सिजन हुन्छ, एउटा हिउँदे एउटा बर्खे भन्ने होइन। बर्खाको लागि त मेन सयपत्री हो, जिनिया हो, डालिया हो, एस्टर हो, अनि त्यहाँबाट सिलोसिया, कोस्कम, अनि तोरेनिया भन्ने छ, कोलेसहरू, यिनीहरू धेरै जातको हुन्छ। हिउँदकोमा चाहिँ अब तपाईँको असर्फी, प्यान्जी, पिटुनिया, भर्बिना, डान्थस, हलियाउस यस्तो धेरै बिरुवा हुन्छ त्यसमा जाडो महिनामा पनि। आलङ्कारिकमा अब तपाईँको अहिले हेबिस्कसहरू हुन्छ, एजालिया हुन्छ, अब किल्बिया, मारन्डाहरू, बगनबेली, तपाईँको असारे, जाई जुई, यिनीहरू सबै अलङ्कारिकमा आउँछन्।
परापूर्वकालदेखि नै फूलको धार्मिक तथा सांस्कृतिक महत्त्व रहँदै आएको भए पनि नेपालमा व्यावसायिक रूपमा यो सन् 1950 पछि मात्र अगाडि बढेको देखिन्छ। नेपालमा स्थापना भएको पहिलो पुष्प नर्सरी नेपाल प्राइभेट नर्सरीलाई मानिन्छ। यो सन् 1954मा लाजिमपाटमा खोलिएको पुष्प नर्सरी हो। नर्सरीको विकास क्रमलाई हेर्दा सन् 1950 देखि 1980 सम्ममा फ्यानको तथ्याङ्कले केवल 10वटा नर्सरीहरू मात्रै सञ्चालनमा आएको देखाउँछ।
भने सन् 1993मा आइपुग्दा 80वटा नर्सरीहरू र 10 वर्षको अन्तरालमा सन् 2003मा आइपुग्दा निकै बढेर 450 नर्सरीहरू सञ्चालनमा आएको देखिन्छ। फ्यानको सन् 2015 सम्मको तथ्याङ्क हेर्दा नर्सरी 675 पुगेको छ र यो थपिने क्रम जारी रहेको छ। नर्सरी व्यवसाय सुरु गर्दा सानो मात्रै त्रुटि भयो भने पनि त्यसले पछिसम्म निकै असर गर्ने गर्दछ। त्यसैले यसको सुरुवात गर्नुभन्दा अगाडि केही जान्न र ध्यान दिन जरुरी छ।
नयाँ नर्सरी सञ्चालन गर्न जो आउन चाहनुहुन्छ उहाँहरूले जान्नै पर्ने कुरा तिन चारवटा कुराहरू छन्। एउटा, मैले नर्सरी कहाँ सञ्चालन गर्दैछु, सबभन्दा पहिला जमिनको लोकेसन त्यो थाहा आफूलाई चाहिँ के अरे कहाँ गर्दैछु भन्ने कुरो चाहिँ त्यो उहाँले बुझ्न जरुरी छ। उहाँले कुन ठाउँमा नर्सरी गर्ने हो, काठमाडौँ आसपासमा गर्ने हो, पोखरामा गर्ने हो, चितवनमा गर्ने हो, भैरवमा गर्ने हो, विराटनगरमा गर्ने हो, धरानमा गर्ने हो। विभिन्न ठाउँको हावापानी अनुसार विभिन्न थरीका फुल हुने कारणले गर्दा बजारमा माग पनि त्यही अनुसारको रहने कारणले गर्दा तपाईँ विराटनगरमा नर्सरी गर्न जानुहुन्छ, विराटनगरमा हुने फुलहरू लगाउनु पर्यो, त्यसको ज्ञान हुन जरुरी छ। चितवनमा जानुहुन्छ, चितवनमा हुने खालका चाहिँ बिरुवाहरूको चाहिँ ज्ञान हुन जरुरी छ। तपाईँ काठमाडौँमा गर्नुहुन्छ, काठमाडौँमा हुने खालका बिरुवाहरूको चाहिँ ज्ञान हुन जरुरी छ। कुन हावापानीमा कुन बिरुवाको नर्सरी गर्दा ठिक हुन्छ र कुन बिरुवाको व्यापार हुन्छ त्यो कुरा पहिला चाहिँ जान्न जरुरी छ। दोस्रो नम्बरमा पानी र माटोको उपलब्धता के छ। नर्सरी गर्दाखेरि चाहिँ सधैँभरि एकै ठाउँको माटो चाहिँ के अरे युज गर्ने कुरा हुँदैन, बाहिरबाट माटो ल्याउनु पर्ने हुन्छ। अझ विदेशमा त माटो नै युज हुन छोडिसक्यो, हामी कहाँ अहिलेसम्म चाहिँ माटैबाट चाहिँ काम चलाइरहेका छौँ। त्यस कारणले गर्दा माटोको उपलब्धता के छ त्यो पनि, माटो कति कहाँ कुन किसिमको माटो पाइन्छ त्यो पनि ज्ञान हुन जरुरी छ। र माटोमा मिसाउने तत्त्वहरू त्यो सहरमा त्यो बजारमा कहाँ छ, स्रोत कहाँ छ, के छ, त्यो पनि ज्ञान हुन जरुरी छ। र पानीको स्रोत के हो, खोलाबाट बगेर आएको पानी हो कि जमिनमा बोरिङ गर्दाखेरि पानी निस्किने हो कि होइन कि, त्यो पनि पानीको उपलब्धता पनि मेन कुरा रहन्छ यसमा। र अर्को कुरा बिउ सेलेक्सन र बिरुवा सेलेक्सनमा पनि ध्यान दिनुपर्ने हुन्छ। बिउ सेलेक्सन गर्दाखेरि कुन कम्पनीको बिउ लगाउँदा कुन हावापानीमा कुन भेराइटीको बिउ हुन्छ त्यो पनि ज्ञान हुन जरुरी छ। र अर्को बिरुवा चाहिँ अब अहिले नेपालको परिवेशमा सबै अर्नामेन्टल प्लान्ट इन्डियाबाटै आयात भइरहेको छ। अहिले इन्डियाबाटै आयात भइरहेको अवस्थामा कुन बिरुवा कुन हावापानीमा हुन्छ ज्ञान हुन जरुरी छ। प्रविधिको कुरा गर्नुहुन्छ भने प्रविधिलाई चाहिँ हामीले खास गरिकन तापक्रम नै मिलाउन सक्यो भने सबैभन्दा ठुलो प्रविधि नै त्यही हुन्छ। बिरुवालाई चाहिने तापक्रम, कुन बिरुवालाई कति तापक्रम चाहिने हो त्यो ज्ञान हुन जरुरी छ। बिरुवा सानो बिरुवा हुर्काउनलाई कति तापक्रम चाहिने र बिरुवा त्यो फुल्नलाई कति तापक्रम चाहिने, त्यो तापक्रम मेन्टेन गर्नुभयो भने प्रविधि नै त्यही नै हो। त्यो तापक्रम मेन्टेन गर्नको लागि चाहिँ अहिले चाहिँ अब हाइटेक ग्रिन हाउस आइरहेका छन्, पुरै प्रोटेक्टेड, त्यस्ता ग्रिन हाउसहरू तापक्रम मेन्टेनमा चाहिँ सहयोग पुर्याएको छ।
नर्सरीबाट उत्पादित फूल बोट बिरुवाहरूप्रति मान्छेको मोह बढ्दो छ। दिन प्रतिदिन पुष्प व्यवसायको संख्या बढ्नु आम उपभोक्ताले पनि फूल बोट बिरुवाहरूको प्रयोग अत्यधिक रूपमा बढाउँदै लैजानुले यो व्यवसायको भविष्य उज्जवल रहेको संकेत गर्दछ।
नर्सरी व्यवसायहरूको चाहिँ कस्टमर पनि बढिरहेको छ दिनदिनै चाहिँ। अब प्रत्येक घरमा चाहिँ गमलामा बिरुवा रोप्ने चाहिँ जुन नीति आइरहेको छ अहिले, त्यो हिसाबले पनि व्यापारहरू पनि बिक्री भइरहेको छ। नर्सरीहरू पनि अहिले दिनका दिन बढिरहेको छन् धेरै नै। त्यो भएको हुनाले राम्रो छ अहिले। अब नर्सरीकै फुल किन लाने भन्दा सानो बिरुवाहरू चाहिँ यस्तो सेट हाउसभित्र हुर्काउनु पर्ने हुन्छ पहिलो कुरो त। अनि फेरि अर्को कुरो के भने अब हाइब्रिडका सिडहरू आइरहेको हुन्छ विदेशबाट। यहाँ हाम्रो अब घर घरमा उमार्ने बिउहरू चाहिँ लोकल हुन्छ, अलि अर्को हाइट जान्छ। त्यो भएको हुनाले अहिले नर्सरीबाट नै बिरुवा किन्ने चाहिँ चलन एकदम बढी नै छ। फाइदा चाहिँ त अब जस्तो अब नर्सरी व्यवसायले लाई एक त आम्दानीको स्रोत पनि भयो, बिक्री भइसकेपछि उसलाई मुनाफा भयो। अब कस्टमरलाई पनि जुन नयाँ नयाँ बिरुवाहरू बिउहरू बाहिरबाट आइरहेको हुन्छ, त्यो नयाँ नयाँ त फुलहरू चाहिँ उनीहरूले किनेर चाहिँ रोप्नु पायो। मैले त आजभन्दा अब करिबन 13 वर्ष अगाडिदेखि सुरु गरेको। त्योभन्दा पहिला मैले यस्तै अरूकै नर्सरीमा करिबन 7-8 वर्ष चाहिँ काम गरेको थियो। काम गरेर त्यहाँ सिकेँ मैले 5-6-7 वर्ष सिकिसकेपछि बल्ल आफूले सुरु गरेको। मेरो चाहिँ त्यतिखेर सानो एउटा चाहिँ कोठामा बस्थेँ म। करिबन मसँग त्यतिखेर त्यही 50-60 हजार रुपियाँ मेरो मसँग थियो।
त्यहाँबाट सुरु गरेको 13 वर्षको भयो भनौँ। 13 वर्षमा अहिले मसँग चाहिँ 50-60 लाखभन्दा माथिको छ मेरो नर्सरीमा सामान। जब अर्काको नर्सरीमा काम गरेको अनुभवले गर्दा अहिले आफू चाहिँ यो ठाउँमा नर्सरीको साहु भएर बस्न सफल भएको छु म। विशेष गरेर हामी कहाँ चाहिँ अब इन्डोर प्लान्ट हो, इन्डोर प्लान्ट अनि सिजनल फुलहरू विभिन्न प्रजातिका करिबन हामीसँग 300 भन्दा माथि भेराइटीहरू छन्। गार्डनको पनि राम्रो छ, तर पहिला राम्रो भइसकेको थियो, अहिले चाहिँ अब भुइँचालोले गर्दा अलिकति बिग्रेको छ। पहिला चाहिँ अब यो कौसी कौसीमा गार्डन बनाउने, घर सानो जग्गामा घर बनाएको मान्छेले पनि कौसीमा गार्डन बनाउने धेरै चलन थियो। यो आजभन्दा चाहिँ भुइँचालो जानुभन्दा अगाडि मैले पनि करिबन 15-20 वटा घरमा चाहिँ कौसीमा गार्डन बनाएँ, तर अहिले चाहिँ भुइँचालोले गर्दा सबै कम भइरहेको छ।
वरिपरिको वातावरण र मानवीय मन मस्तिष्क तथा स्वास्थ्यलाई सकारात्मक असर पुर्याउने व्यवसायको रूपमा सबै क्षेत्र, तह, वर्ग र समुदायबाट प्रशंसनीय यस व्यवसायले गरिबी निवारण र रोजगारीको सिर्जनामा महत्त्वपूर्ण भूमिका खेलेको छ र यो पेसामा आबद्ध पुष्प उद्यमीहरू निकै सन्तुष्ट र खुसी देखिन्छन्।
मर्दा पनि चाहिने र जन्मिँदा पनि चाहिने र शुभ कार्य गर्दा पनि चाहिने भएर यो व्यवसाय चाहिँ एकदम नै महत्त्वपूर्ण भएको छ। र अहिले जुन यो जति नै यो व्यवसायमा लागिरहनु भएको छ, जुन व्यवसायहरू एकदमै सबैजना राम्रो छ। यो पेसा गर्नुभन्दा अगाडि चाहिँ म एउटा जागिर खान्थेँ। जागिरको खाँदा मलाई जुन सन्तुष्टि थियो, मलाई यो फुलले झन् धेरै नै सन्तुष्टि बनाइदिएको छ। किनभनेदेखि म एउटा किसानको छोरो, जुन गाउँघरमा किसान काम गर्दै आएको र अहिले पनि काठमाडौँमै आएर यही पेसामा अँगाल्दा र जुन यो काम गर्न पाउँदा एकदमै मेरो जीवनमा परिवर्तन भएको छ। फुलहरूमा रमाउन पाउँदा एकदमै म सन्तुष्टि भएको छु र मेरो जीवनमा धेरै फरक भएको छ। दुईवटा बच्चालाई र मेरो जुन फ्यामिली मेरो वाइफ छ, एउटा बच्चालाई राम्रो स्कुलमा, एउटा बोर्डिङ स्कुलमा मैले पढाउन सफल भएको छु र आफ्नो सबैजना स्टाफहरूलाई उहाँलाई सन्तुष्टि गरेर जुन उहाँलाई तलबहरू सेलरी दिन सफल भएको छु म। अझ राम्रो राम्रो डिलहरू आइरहेको छ, राम्रो राम्रो कन्ट्याक्टहरू आइरहेको छ होइन, त्यही अनुसारले माग भइरहेको छ। एकदम नै सन्तुष्टि छु यो पेसामा म।
भनिन्छ, जहाँ छ हरियाली त्यहीँ छ खुसियाली। वास्तवमा हामी जहाँ बस्छौँ त्यहाँको वातावरण स्वच्छ र सफा राख्न जरुरी छ, जसले जीवनमा सकारात्मक प्रभाव पार्ने गर्दछ। नर्सरीबाट उत्पादित फूल बोट बिरुवाहरूले वातावरण संरक्षणका लागि, घर, सडक, सहरको सुन्दरता बढाउनका लागि महत्त्वपूर्ण भूमिका खेलेको हुन्छ। साँच्चै धन्यवादका पात्र छन् नर्सरी व्यवसायहरू।
नर्सरीबाट उत्पादित बोट बिरुवाहरू विशेष गरिकन चाहिँ निजी घरहरूमा बगैँचामा प्रयोग भएको हुन्छ। जसरी चाहिँ अब बगैँचा नहुने हाम्रो चाहिँ पुष्प जन प्रेमी महानुभावहरूको कौसीमा, बरन्डामा, लबीमा चाहिँ प्रयोग भइरहेको हुन्छ। त्यस्तै अब ट्राफिक आइल्यान्डहरूमा हुन्छ। त्यसपछि सार्वजनिक मतलब संस्थानहरूमा, सरकारी कार्यालयहरूमा, त्यस पछाडि चाहिँ सार्वजनिक पार्कहरूमा नर्सरीमा उत्पादित बोट बिरुवाहरू प्रयोग भइरहेको पाइन्छ। फुल बिरुवा भनेको चाहिँ एउटा मतलब समृद्धिको प्रतीक पनि हो। त्यस कारणले गर्दाखेरि हामीले जति बोट बिरुवा बढी प्रयोग गर्छौँ, मान्छेमा चाहिँ एकदम क्रोध भएको समयमा पनि फुल बगैँचासँग चाहिँ हामीले सामिप्यता गर्न सक्यौँ भनेदेखिलाई मान्छेमा आनन्द आउने, जुन आनन्द चाहिँ पैसाले चाहिँ मतलब किन्न नसक्ने हुन्छ। यस्तो छ, अब घरमा रोप्ने बोट बिरुवाहरू भनेको चाहिँ विभिन्न कलर कम्बिनेसन गरेर रोप्नुपर्ने हुन्छ। किनभनेदेखि त्यहाँ चाहिँ एक खालको घरमा बस्ने घरका चाहिँ सदस्यहरूको आफ्नै रुचि हुन्छ। त्यस कारणले गर्दाखेरि विभिन्न रङहरू चाहिँ प्रयोग गरेर चाहिँ फुल रोप्न सक्छौँ। जस्तो चाहिँ अर्नामेन्टल प्लान्टहरूमा पनि विभिन्न रङहरू छ, विभिन्न साइजहरू छ। ती साइज र रङहरू जसलाई चाहिँ मतलब होचो पनि मन पर्न सक्छ, अग्लो पनि मन पर्न सक्छ, कसैलाई चाहिँ कलरमा चाहिँ फरक फरक चाहिँ रुचि हुनसक्छ। त्यस कारणले गर्दाखेरि कलर कम्बिनेसन गरेर घरको बगैँचामा, लबीमा चाहिँ हामीले कौसीमा रोप्न सक्छौँ भनेदेखिलाई हामीले जस्तो स्वास्थ्य संस्थाहरूमा त्यहाँ चाहिँ बढी चाहिँ कडा मतलब गाढा रङका फुल बिरुवाहरू नरोपिकन बिरामीहरूलाई आनन्द दिने, शान्त दिने, कतिपय चाहिँ मानसिक रोग लिएर आइरहेको हुन्छ, उनीहरूलाई चाहिँ कडा रङले गर्दाखेरि असर पर्ने कारणले गर्दाखेरि उनीहरूलाई चाहिँ शालीन शान्त रङहरू जस्तो चाहिँ निलो पहेँलो रङहरू चाहिँ सेतो रङहरू चाहिँ मनपर्ने हुन्छ, त्यस्तो प्रयोग गर्नुपर्छ। जसरी चाहिँ अब ट्राफिक आइल्यान्डहरूमा चाहिँ विशेष गरिकन अब यो जुन कलरवाला फुलहरू भन्दा पनि हरियाली रहने, सधैँभरि हरियो रहने बोट बिरुवाहरू, कतिपय ठाउँमा चाहिँ पतझड बिरुवाहरू रोपेर चाहिँ हामीले यो मतलब बगैँचाहरू निर्माण गर्न सक्छौँ। यसले गर्दाखेरि चाहिँ हामीले हाम्रो चाहिँ वातावरणीय संरक्षण सँगसँगै त्यहाँ चाहिँ जाडोमा चाहिँ कतिपय ठाउँमा घाम ताप्नुपर्ने हुन्छ, पात झर्ने खालको बिरुवा रोप्नुपर्छ भनेदेखिलाई कतिपय ठाउँमा चाहिँ गर्मीमा शीतल ताप्नुपर्ने हुन्छ, त्यहाँ चाहिँ पात नझर्ने खालको अलिकति झाँगिने बिरुवाहरू रोप्नुपर्ने हुन्छ।
मानव जीवनको खुसीसँग, प्रकृतिको सौन्दर्यसँग फूल, बोट, बिरुवा अनिवार्य छ। पुर्ख्यौली पेसाको रूपमा समेत विकसित यो उद्यम तथा व्यवसायको विषयमा यसो भन्दा पनि फरक नपर्ला। पुष्प खेती मात्रै होइन, सौन्दर्यको बहार हो। वातावरण संरक्षणसँगै पुष्प उद्यम आर्थिक समृद्धिको आधार हो।
हाम्रो यो पुरानो पेसै हो, कृषिमा थिएँ। त्यसपछि हाम्रो अब काकाबा हजुरबाउ अब मोहन शमशेरको दरबारमा बगैँचा हुनुहुन्थ्यो। त्यसपछि चाहिँ नि काका हुनुभयो, त्यसपछि दाइ हुनुभयो, त्यसपछि हामी भएँ। हामीले यसलाई चाहिँ नि पुर्खौली पेसै मानेर चाहिँ नि गरिरहेछौँ। बगैँचामा फुल रोप्ने, फुलाउने, पहिला बिउ नै किन्न चाहिँ नि पाउन गाह्रो थियो। अहिले हाइब्रिड बिउहरू बाहिरबाट धेरै नै आयात भएर चाहिँ नि राम्रोतिर चाहिँ नि अब पुरै चाहिँ नि विकास भइरहेको छ। फुल व्यवसायको चाहिँ सम्भावना त छ, तर चाहिँ नि यहाँ हाइब्रिड बिउ उत्पादन गर्ने चाहिँ नि कसैले पनि कोसिस गर्नुभएको छैन। सायद गर्यो भने हुन्छ होला।
फ्यानको तथ्याङ्क अनुसार हालसम्म 38 जिल्लामा फैलिएको तथा सञ्चालनमा आएको नर्सरी एवं पुष्प उद्यम व्यवसायमा सबैभन्दा खड्किएको विषय हो जग्गा अनि पुष्प विशेषज्ञहरूको अभाव। नर्सरी चलाउनका लागि होस् या पुष्प खेती गर्नका लागि उपयुक्त जग्गा नपाइने, पाए पनि भाडामा लिएको जग्गा कुन दिन छोड्नुपर्ने हो ठेगान नहुने भएकाले धेरै उद्यमी व्यवसायहरू मारमा परेका छन्। यो क्षेत्रको दिगो विकास र विस्तार गर्ने हो भने सम्बन्धित क्षेत्रको यसमा ध्यान जान जरुरी छ।
जुन हाम्रो एसोसिएसन छ उसले हामीलाई जग्गा चाहिँ एकदम सुलभ मूल्यमा र लामो समयको लागि, जसले गर्दा चाहिँ व्यवसायहरूले धेरै लगानी चाहिँ बिना हिचकिचाहट राम्रोसित लङ टर्मको लागि गर्न सकोस्, एउटा जग्गा एकदम उपलब्ध गराउनु पर्यो। त्यसपछि भनेको चाहिँ जुन हाम्रो यो कृषि सम्बन्धी नै पढ्नु भएको जुन हाम्रो प्रोफेसनलहरू हुनुहुन्छ नि, उहाँहरू चाहिँ यो क्षेत्रमा मैले देखेको चाहिँ एकदमै धेरै कम हुनुहुन्छ। यहाँ चाहिँ पारिवारिक बिजनेसको हिसाबले मात्रै धेरैजना टिकिरहनु भएको छ यो फ्लोरिकल्चरमा, विशेष गरी नेपालमा चाहिँ। त्यही भएर यो जुन कृषि सम्बन्धी नै विशेषज्ञहरू हुनुहुन्छ नि, उहाँहरूलाई पनि सरकारले कुनै एउटा पोलिसी ल्याएर यो क्षेत्रमा घुसाउन सक्नुभयो भने चाहिँ अर्को एउटा राम्रो हुन्छ। अनि त्यसपछि भनेको चाहिँ जुन व्यवसायीहरू अलरेडी यहाँ हुनुहुन्छ नि, उहाँहरूलाई चाहिँ राम्रोसित ट्रेनिङ, अब कसरी निर्यात आयातको कुराहरू आउँछ होइन, अब आयात त हामीले धेरै गर्छ, निर्यात गर्नलाई के कस्तो गर्न सकिन्छ भनेर अब हामी जस्तो भर्खर सुरु गरेको व्यवसायहरूलाई चाहिँ राम्रोसित ट्रेनिङहरू दिएर के कस्तो हुन्छ त्यो अझै निखार्न सक्यो भने चाहिँ अझै राम्रो हुन्छ होला।
नेपाल सुन्दर फूलहरूको देश हो। हाम्रो जैविक विविधताले यहाँ करिब 6000 प्रजातिका फूल फुल्ने बिरुवाहरू भएको अनुमान गरिएको छ। नेपालका स्थानीय रैथाने फूल फुल्ने वा नफुल्ने आलंकारिक बोट बिरुवा पहिचान गरी तिनको वैज्ञानिक विवरण तयार गरी सूचीकृत गर्नुका साथै हाम्रा मौलिक तथा रैथाने आलंकारिक बोट बिरुवाको पेटेन्ट अधिकार नेपालको नाममा सुरक्षित गर्न अत्यावश्यक देखिन्छ।
हाम्रो कुनै पनि एउटा मापदण्ड चाहिँ छैन। मापदण्ड एउटा चाहिँ हामीले बनाउनु जरुरी छ र चाहिँ त्यसको लागि चाहिँ चाहिने जुन सहयोगहरू हाम्रो एसोसिएसन मार्फत र सरकारले जुन दिइरहेको अहिले सहयोगहरू चाहिँ त्यसलाई निरन्तरता र त्यसलाई बढावा गर्दै गऱ्यो भने एउटा मापदण्ड निर्धारण गर्न सकियो भने चाहिँ हाम्रो नर्सरीको स्तर पनि माथि वृद्धि गर्नु आवश्यक छ, त्यो पनि वृद्धि हुन्छ। र चाहिँ अब त्यो वृद्धि साथसाथै चाहिँ अहिले जति पनि हाम्रो यो मौलिक बिरुवाहरू यहीँ हाम्रो देशमा भएका मौलिक बिरुवाहरूको पनि पहिचान गरेर चाहिँ जसलाई चाहिँ हामीले कमर्सियलाइज गर्न सकिन्छ त्यो पहिचान गरेर त्यसलाई प्रवर्धन गर्ने काम पनि हामीले गर्नु उत्तिकै जरुरी छ। त्यो भयो भने चाहिँ हामीले अहिले जति पनि बाहिरबाट आइरहेका बिरुवा, बोट बिरुवाहरू चाहिँ बढी गरी चाहिँ यो अर्नामेन्टल बिरुवाहरू, इन्डियाबाट आइरहेका बिरुवाहरू, त्यो बिरुवाहरूलाई चाहिँ प्रतिस्थापन गर्ने र पछि गएर चाहिँ त्यही मौलिक बिरुवाहरूलाई हामीले बाहिर एक्सपोर्ट पनि गर्ने सम्भावना रहेको हुनाले त्यसलाई पहिला त पहिचान गर्नु पर्यो कुन कुन बिरुवाहरू हो, अनि त्यसलाई पहिचान गरिसकेपछि अनि त्यो प्रवर्धनको पनि गरिदिनु पर्यो। गर्नलाई चाहिँ सरकारले र फ्यानले चाहिँ भूमिका निभाएर चाहिँ अनि त्यसपछि प्रवर्धन गरिसकेपछि बेचबिखन गर्ने काम चाहिँ हाम्रो नर्सरीहरूले आफसे आफ गरिहाल्छ।
स्वच्छ वातावरण र आर्थिक समृद्धिका लागि पुष्प व्यवसाय भन्ने नारासहित अगाडि बढेको फ्लोरिकल्चर एसोसिएसन नेपाल फ्यानले नर्सरीको विकासका लागि विभिन्न तालिम, गोष्ठी, भ्रमण, मेलाहरू आयोजना तथा सञ्चालन गर्नुका साथै नेपाल सरकार कृषि विकास मन्त्रालयको सहयोगमा पुष्प प्रवर्धन कार्यक्रम पनि अगाडि बढाइरहेको छ। फ्यानले पुष्प उद्यमी तथा पुष्प व्यवसायीहरूलाई आवश्यक पुष्पसँग सम्बन्धित प्रविधि सहितको विभिन्न ज्ञानवर्धक पुस्तक, पुष्प खेती सम्बन्धी उपयोगी सामग्री सहित विविध लेख रचनाको सङ्गालोहरू तथा पुष्प विशेषाङ्कहरू समेत प्रकाशन गरेको छ।
यो 2011 सालबाट सुरुवात भएको देखिन्छ। तर हाम्रो एसोसिएसनको स्थापना 2049 सालमा भयो। त्यतिखेरबाट अलिअलि अलिअलि चाहिँ भएको हो, तर व्यापक रूपले भएको चाहिँ 58देखि 68 यो 10 वर्षको बिचमा चाहिँ अलिकति बढी भएको देखिन्छ। अहिलेको अवस्थामा चाहिँ जुन अहिले चाहिँ प्रतिस्पर्धा व्यापारको हिसाबमा गइरहेको छ, हाम्रो फ्लोरिकल्चरको सेक्टरबाट चाहिँ हामीले यसको पहल विगत यो 64-65 सालदेखि नेपाल सरकारको पुष्प विकास केन्द्रसँग मिलेर यसलाई चाहिँ बजारीकरण गर्नुपर्छ भनेर हामी लागि परेका हौँ र कतिपय बिरुवाहरू त्यहाँ कलेक्सन भइ पनि रहेका छन् पुष्प विकास केन्द्र गोदावरीमा। र अहिले चाहिँ प्लस हामी वनस्पति विभागसँग पनि ती रैथाने बिरुवाहरूलाई चाहिँ व्यावसायीकरण गर्नु पर्यो भनेर लागि परेका छौँ। र अहिले नेपाल सरकारबाट नै ढिलै भए पनि बजेट दिने काम सुरु भइसकेको छ र एसोसिएसनको तर्फबाट नै हामीले सक्दो पहल गरिरहेका छौँ। फुलको क्षेत्रमा विकासको निमित्त फ्लोरिकल्चर एसोसिएसनले विभिन्न किसिमको एक्जिबिसनहरू गर्ने, सेमिनार, गोष्ठी, अन्तर्राष्ट्रिय स्तरको मेलाहरूमा सहभागी गराउने यी कामहरू चाहिँ एसोसिएसनको तर्फबाट चाहिँ जस्तै बाहिरबाट एक्सपर्ट ल्याएर तालिम गराउने यी कामहरू भइरहेको छ।
परम्परागत तथा सङ्कुचित स्थितिबाट माथि उठाउँदै यो पेसालाई अगाडि बढाउन युवा पुस्ताको महत्त्वपूर्ण भूमिका देखिन्छ। आधुनिक प्रविधिको प्रयोग गरेर पुष्प व्यवसायको दिगो विकास, गुणस्तरीय उत्पादन, आन्तरिक बजार व्यवस्थापन, आयात प्रतिस्थापन तथा निर्यात प्रवर्धनका लागि अब फड्को मार्ने सङ्केत देखिन्छ।
हाइटेक भने जुन अहिले देखिरहनु भएको छ, यो भनेको फोर्स भेन्टिलेसन भन्छ होइन, जसमा चाहिँ नि हाम्रो टेम्परेचरहरू कन्ट्रोल हुन्छ, जस्तो मोइस्चर लेभल, टेम्परेचर सबै कुराहरू कन्ट्रोल हुन्छ। अब यसमा फाइदाहरू के के छन् भन्दाखेरि जस्तो अब बेर्नाहरू, कुनै पनि बेर्नालाई उत्पादन गर्नको लागि उचित टेम्परेचर चाहिन्छ। उचित भन्दाखेरि बेमौसममा तपाईँले अब कुनै पनि अब बेर्नाहरू उत्पादन गर्नु पऱ्यो भने बिउलाई चाहिने टेम्परेचर चाहिँ नि कुनै पनि मौसममा, कुनै पनि बेला, जाडो महिना बिउ पनि उत्पादन गर्न सकिन्छ, यसमा छिटो उत्पादन गर्न सकिन्छ। बाहिरको जति पनि हावापानी जे जे टेम्परेचरहरू हुन्छ त्यसले केही पनि फरक पार्दैन। एनी टाइम तपाईँले चाहिँ नि यसमा उत्पादन गर्न सक्नुहुन्छ। कुनै पनि गर्मीको बेर्ना पनि उत्पादन गर्न सक्नुहुन्छ, जाडोको बेर्ना पनि भयो। अनि अर्को फाइदा भनेको अब जस्तो सिँचाइमा अब हातले पानी हाल्दाखेरि चाहिँ कस्तो हुन्छ भन्दाखेरि अलिकति पानीहरू उचित मात्रामा पुग्दैन थियो, तर अब चाहिँ नि के हुन्छ भन्दाखेरि यसले पानी पनि हरेक बेर्नाले उचित मात्रामा सही अमाउन्टमा पानी पाउँछ। किन भन्दाखेरि सबै कुरा चाहिँ नि एडजस्टेड, पहिलादेखि नै एडजस्टेड, कति मात्रामा एउटा बिरुवालाई पानी दिने भन्ने कुरा सबै एडजस्टेड हुन्छ। जस्तो अब पहिला बालीलाई अलिकति यो सबै राम्रोसँग कभर्ड हुन्छ होइन, इन्सेक्ट नेटहरू हुन्छ, त्यसैले गर्दा चाहिँ कस्तो बालीलाई किराहरू लाग्ने नियन्त्रण हुन्छ। अनि अर्को भनेको अब म्यान पावर भनौँ न, एउटा जुन पहिला अब हामीले ट्रेडिसनल वेमा गर्दाखेरि जति पनि म्यान पावरहरू लाग्थ्यो हामीलाई, त्यो पनि अब सबै प्रविधिले गर्ने भएपछि जस्तो सिँचाइको लागि बुम इरिगेसन छ हामीसँग, तापक्रम कन्ट्रोल गर्नको लागि अब साइड साइडमा कुलिङ फ्यान एन्ड प्याडहरू हुन्छ, तापक्रम बढाउनु पऱ्यो भने हिटर्सहरू हुन्छ, पानी हाल्नको लागि बुम इरिगेसन भनिहालेँ मैले। त्यो सबै कुरा हुने भएकोले चाहिँ नि त्यसमा हाम्रो जनशक्ति पनि जति पनि लाग्ने हाम्रो म्यान पावरहरू त्यो सबै चाहिँ नि रिडक्सन भएर जान्छ।
आफ्नै देशको हावापानी, माटो, पात पतिङ्गर प्रयोग गरी सञ्चालित पुष्प व्यवसाय एक प्रचुर सम्भावना बोकेको व्यवसाय हो। विश्व बजारमा उच्च मूल्य बालीका रूपमा रहेको पुष्प तथा आलङ्कारिक बोट बिरुवासँग सम्बन्धित यो व्यवसायलाई स्वच्छ वातावरण, स्वस्थ जीवनका लागि पनि प्रवर्धन, विकास र विस्तार गर्न जरुरी छ। त्यस्तै रोजगारीको सिर्जना, गरिबी निवारण साथै अन्तर्राष्ट्रिय बजारमा समेत निर्यात गरी देशलाई आर्थिक टेवा पुर्याउन सक्ने यो व्यवसायलाई सम्बन्धित सबै पक्षहरूले गहिरो अध्ययन तथा अनुसन्धान गरी उद्योगको रूपमा गुणात्मक ढङ्गले अगाडि बढाउन सके सबैको हित हुने सुनिश्चित देखिन्छ।